महानगरपालिकामा त्यस्तो भ्रष्टाचार भनेर 79 भन्दा अगाडिको चाहिँ महानगर र अहिले 79 भन्दा पछाडिको महानगरमा आकाश जमिनको फरक छ। मेयर साहब बाहिर जानु अनि न्यु रोडको बिरुवाहरू तहस नहस गर्नु, त्यहाँको चाहिँ त्यो जुन आर्टिकलहरू छ त्यहाँ चाहिँ विभिन्न चित्रकारले चित्रहरू कोर्नु भएको थियो त्यो बारमा, त्यो शोभनीय थियो नि, एउटा न्यु रोडलाई चाहिँ शोभनीय बनाउनु खोज्या हो। त्यस कारणले त्यस्ता चिजहरूलाई चाहिँ हटाउनु भत्काउनु, जो जसले हटाउनु भयो भत्काउनु भयो बिरुवाहरू नोक्सान गर्नुभयो, उहाँले चाहिँ यथाशीघ्र चाँडो महानगरपालिकासँग समन्वय राखेर महानगरपालिकाको प्रमुख बालेन्द्र शाह, मेयर साहब, उपमेयर साहब सुनिता डङ्गोलज्यू सबै मिलेर छलफल गरेर यसलाई चाहिँ समस्या समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ। कार्यपालिकाको नगर परिषदको बैठक बहिष्कार गर्नु, यो चाहिँ मेयर साहबलाई थ्रेटन दिनु, यो भन्दा पनि महानगरपालिकाको 1 देखि 32 वडाको वडा अध्यक्षज्यू, मेयरज्यू, उपमेयरज्यू सबै मिलेर महानगरपालिका बनाउन चाहिँ राम्रो हो। हामी त स्थानीय निकायको कर्मचारी हौँ, हामी त 24 घन्टा मेयर साहबले बोलाउनु भयो, अहिले बोलाउनु भयो भने म जान तयार छु। किनभने होइन 12 बजे, 1 बजे, 2 बजे हामी चाहिँ महानगरपालिका बन्छ, महानगरपालिका सफा र सुन्दर हुन्छ, महानगरपालिका ग्रिन सिटी हुन्छ भन्ने त गर्नु पऱ्यो नि त।
12 बजी, रातको 12 बजी जानुहुन्छ
म चाहिँ छातीमा हात राखेको हुन्छु व्यक्तिगत रूपमा, होइन केही गर्नुपर्छ भन्ने कर्मचारीलाई साह्रो गाह्रो छैन। होइन यो महानगरपालिकामा दशौँदेखि चलिआएको चलन हो, अब अहिले हामीलाई पेल्यो भनेर भन्ने कर्मचारीलाई साह्रो गाह्रो होला। तारबार त्यो बिरुवामा हाम्रो पनि पसिना परेको छ, हाम्रो पनि रगत परेको छ। यहाँहरूकै सञ्चार माध्यमबाट देखिरहनु भएको छ, हामी 24 घन्टा खटेका छौँ। जसो हरियाली बनाउनु पर्छ भनेर हामी चाहिँ यो 80 सालमा चाहिँ अब 30-35 हजार बिरुवा चाहिँ हरेक फुट सडक पेटीमा हामीले रोप्यौँ। त्यो चाहिँ महानगरपालिकाको बजेटमा चाहिँ त्यो हरियाली बनाउने भनेर छुट्टै हरियाली आयोजना चाहिँ अहिले आयोजनाको रूपमा राखिएको छ। होइन, त्यो हरियाली आयोजनाले गरेको त्यो बिरुवाहरू छ, जो त्यो बिरुवा चाहिँ निमोट्नु, उखल्नु, भत्काउनु भने चाहिँ त्यो अपराध हो। मलाई चाहिँ जहाँसम्म लाग्छ अपराध हो। हामीले त त्यो मेहनत गरेका छौँ, अहिलेसम्म हत्केलामा चाहिँ ठेला अझै छ। किनभने हामीले चाहिँ यो हामी चाहिँ घमण्ड गरेर महानगरपालिका कर्मचारी हामी ठुलो भनेर गरेको छैन नि त। हामी त हिलो पनि सोरेका छौँ, बिरुवा पनि रोपेका छौँ, टिगाड पनि राखेका छौँ, होइन खाल्टो पनि खनेका छौँ, यहाँहरूकै अगाडि गऱ्यौँ हामीले, होइन यहाँले सबै देखिरहनु भएको छ। त्यस कारणले अब जसले गर्नुभयो यो चाहिँ एउटा चाहिँ यो हरियाली बनाउनु लागेको यो बोट बिरुवा चाहिँ यो उखालेर फाल्नु चाहिँ अपराध भयो। जो जस्तो न्यु रोडको बार चाहिँ आज चाहिँ उखालेर फालियो भन्ने हामीले पनि सुन्यौँ, होइन मैले पनि सुनेँ। आज त बिदा हो, सार्वजनिक बिदा, तैपनि हामी चाहिँ पेप्सी कोलादेखि तिनकुनेसम्म र दरबार मार्गसम्म वृक्षारोपण गरेर आएको बिरुवाहरू रोप्यौँ। त्यस कारणले अब यो चाहिँ दुःखदायी घटना हो। यो फुटपाथ त महानगरपालिकाले सबै अध्ययन र अनुसन्धान गरेर गरे, उखान टुक्का गरेर मान्छेलाई हँसाउने, उहाँहरूलाई चाहिँ आफूतिर आकर्षित गर्ने उहाँको स्वभाव हो। त्यस कारणले उहाँले झिँगा भनेर, लामखुट्टे भनेर, भुसुना भनेर मेयर साहब डराउनेवाला हुनुहुन्न। त्यस कारणले न्यु रोड फुटपाथ बन्छ, यो तपाईँ ढुक्क हुनुहोस्। महानगरपालिकाले आज गरेन भोलि गर्दैन होला, तर पर्सि चाहिँ अवश्य महानगरपालिकाले न्यु रोड फुटपाथ बनाएर त्यहाँ चाहिँ ग्रिनरी गरेर हरियाली प्रवर्धन गरेर नगरवासीलाई स्वतन्त्र रूपमा 5 लाख मान्छेहरू आउनु भने धक्का नलागिकन सहजतापूर्ण हिँडडुल गर्ने अधिकारको संरक्षण महानगरपालिका गर्छ। त्यो कुरो यहाँहरू ढुक्क हुनुहोस्, यहाँ लेखेर राख्नुहोस्।
लेखेर राखेर
त्यहाँ त दुई चारजना भरौटेहरू अब ठुल्ठुलो पाखुरा भएकाले त्यो सवारी साधन पार्किङ गरेर करोडौँ रुपियाँ कमाएको थिए, कुम्ल्याएको थिए, त्यही भएर विरोध भएको त हो नि। नत्र चाहिँ नि अब उहाँ चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीको मान्छेहरूले त्यहाँ चाहिँ पार्किङ गरेर 30 रुपियाँ उठाउँछ भनेर त थाहा छैन नि त। थाहा छ त त्यहाँ?
थाहा छैन।
थाहा छैन। कर्णालीमा चाहिँ नि 13वटा चाहिँ नि खच्चडहरू मरे, होइन। त्यो चाहिँ राज्यले चाहिँ ध्यान दिएर त्यहाँ पक्की पुल भयो भने त्यो जनावर मर्दैन थियो नि त, झुन्डिनु पर्दैन थियो नि त, त्यसलाई उद्धार गर्ने पनि गाह्रो हुँदैन थियो नि। त्यसै कारणले विकास गर्दाखेरि कहाँ कुन चाहिँ विकास आवश्यकता छ भनेर महानगरपालिका गर्ने हो नि त, स्थानीय सरकार मार्फत हो नि त। यहाँ सडक डिभिजन कार्यालय काठमाडौँको अधिकारको कुरो होइन नि त। त्यो त सङ्घीय र प्रदेशले चाहिँ नि अधिकार प्रत्यार्जन नगरेर न्यु रोड सडक विभागको भयो नि, कहाँ लेखेको छ? हाम्रो ऐतिहासिक महत्त्वपूर्ण ठाउँ हो, त्यस कारण त्यसलाई संरक्षण गर्नु महानगरपालिकाको दायित्व हो। त्यसलाई चाहिँ अब सवारी साधन निषेध गर्नु महानगरपालिकाको दायित्व पनि हो, त्यो राज्यको दायित्व हो। राज्यले सङ्घीय सरकारले गर्नुपर्ने महानगरपालिका स्थानीय सरकारले गरिरहेछ। यसमा चाहिँ कसैले टाउको दुख्नुपर्ने कुरो त छैन। त्यहाँ त ऐतिहासिक धरोहर छ नि त। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतविक्षत भएको अहिले महानगरपालिका र सङ्घीय चाहिँ सङ्घीय सरकारको समन्वयमा पुनर्निर्माण भइसकेको छ। त्यस कारणले यस्ता ऐतिहासिक वस्तुहरू त हाम्रा भावी पुस्ताहरूले पनि देख्न पाउनु पऱ्यो नि त, होइन? अहिले चाहिँ हामी चाहिँ मोज मस्ती गरेर त्यहाँ चाहिँ सवारी साधन कुदाएर त्यहाँ भएका ढुङ्गाहरू उकाएर त्यसलाई चाहिँ बिगारेर त्यो त राम्रो भएन। त्यस कारण मानव अहिले राष्ट्रपति, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू पनि त हिँडेर जानुभयो नि त, महेन्द्र शालिगदेखि हिँडेर उहाँ चाहिँ नि कुमारीको दर्शन गर्ने त आखिर सम्माननीय राष्ट्रपति नि सानो त हुनु भएन। जुद्ध शालिग चाहिँ सडक विभागमा लेखाएको छ त छैन। त्यहाँ स्थानीय सरकारले हेर्ने हो, स्थानीय सरकारले विकास निर्माण गर्दाखेरि सङ्घीय सरकारले चाहिँ विरोध गर्नुपर्ने कार्य छैन। त्यो सडक विभागमा यहाँ चाहिँ विभिन्न खाल्टाखुल्टीहरू छन्, त्यो पुर्या भएन। त्यहाँ 100जना कर्मचारी लगेर त्यो खाल्टो पुर्नै पर्दैन।
होइन, त्यहाँ दादागिरी शैलीमा पुरै।
दादागिरी सगरमा पुरै डन पारामा त्यस्तो गर्नै पर्दैन नि। सङ्घीय सरकार स्थानीय सरकार चाहिँ कहाँ जापानबाट आयो र चाइनाबाट ल्यायो र? यहीँको जनप्रतिनिधि होइन। बालेन्द्र शाह भने चाइनाको मेयर त होइन नि त, महानगरपालिका काठमाडौँ महानगरपालिका मेयर हो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, आज हामीसँग अत्यन्तै अत्यन्तै उदाहरणीय व्यक्तित्व हुनुहुन्छ र चाहिँ महानगरपालिकाको लागि जिउ ध्यान दिएर लागि पर्नुभएको करिब 30औँ वर्षदेखि महानगरपालिकामा कार्यरत एकजना वरिष्ठ कर्मचारी हुनुहुन्छ। अहिले हरियाली सँगसँगै वातावरण विभागमा काम गरिराख्नु भएको छ र वातावरण सँगसँगै महानगरको हरियालीलाई चम्काउने कृष्ण प्रसाद ढुङ्गानाजी हुन्छ। आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। भर्खरै मात्र मेयर साहब ब्राजिलतिर प्रस्थान गर्दै गर्दाखेरि कार्यपालिकाको बैठक लगायत नगर अधिवेशनमा लफडाहरू भएको छ, न्युरोडमा तारबार काटियो, बिरुवाहरू उखेलेर फालियो भन्ने कुराहरू भएको छ। साँच्चीकै महानगरभित्रको त्यो लफडा के भएको हो र किन यसरी चाहिँ नि महानगरमा उच्छृङ्खल र उडन्त कामहरू हुँदैछ, यो बारेमा विशेष बहस गर्दैछु। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै हो।
के भइरहेछ महानगरपालिकामा, काठमाडौँ महानगरपालिका देशको चाहिँ राजधानी?
अब होइन, महानगरपालिकामा अब यो नेपाल अधिराज्यभरि नै 3जना स्वतन्त्र चाहिँ मेयर साहब हुनुहुन्छ होइन। अब महानगरपालिका भने काठमाडौँको सङ्घीय राजधानीको एउटा महानगर हो, पुरानो हो, त्यसमा सबभन्दा ठुलो पनि महानगरपालिका हो। त्यसमा चाहिँ यो 79 वैशाख 31 गते चाहिँ मेयर बालेन्द्र शाह स्वतन्त्र उम्मेदवार एउटा लौरो चुनाव चिन्ह लिएर अब प्रमुख राजनीतिक दलका उम्मेदवारलाई हराउँदै महानगरपालिका बनाउँछु भनेर एक त उहाँ चाहिँ प्राविधिक एउटा इन्जिनियरको रूपमा पनि हुनुहुन्छ, युवाको रूपमा पनि हुनुहुन्छ। सबै महानगरवासीले आशा गरेर मेयर साहबलाई भोट दिनुभयो र उहाँ अत्याधिक बहुमतले जित्नुभयो। र महानगरपालिका बनाउनुपर्छ, मलाई जनताले चाहिँ महानगरपालिकाले विश्वास गर्नुभएको छ, मैले विश्वासघात गर्नु हुँदैन भनेर उहाँले चाहिँ काम अब महानगरपालिकालाई चाहिँ एउटा चाहिँ सुन्दर सफा हरियाली बनाउने चाहिँ उहाँले चाहिँ प्रयास र प्रयत्नहरू गर्नुभयो। निर्णयहरू धेरै भए र त्यो कार्यान्वयन हुने पक्षमा पनि छ। जो चाहिँ सार्वजनिक जग्गाहरू अपचलन गर्ने, त्यहाँबाट फाइदा लिने र सार्वजनिक जग्गाहरूलाई अपचलन गर्ने जुन कार्य थियो त्यसलाई बन्देज गरेर अहिले चाहिँ महानगरपालिकामा बालेन्द्र डोजर भन्ने पनि चर्चा छ होइन, भाइरल छ। त्यस कारणले अब यो चाहिँ अपचलन, यो सार्वजनिक जग्गाको अपचलनलाई रोकथाम गर्ने, अब जस्तो गौशाला चोकमा चाहिँ 30 वर्ष अगाडिदेखि तपाईँको मुआब्जा लिइसकेको तर अटेर गर्ने, त्यहाँबाट भाडा उठाएर खाने, अब यो चाहिँ गर्ने, त्यो पनि मेयर साहबले त्यो पनि अध्ययन गरिराख्नु भएको छ। एउटा टिम छ, त्यो टिमले चाहिँ महानगरलाई बनाउने प्रयास र प्रयत्नहरू गरेको छ। त्यो यो प्रयास र प्रयत्नमा चाहिँ सबै नगरवासीले साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, आज चाहिँ नगर अधिवेशनहरू बहिष्कार हुन थाल्यो नि त यहाँनिर। के छ भित्रभित्र भूतको आगो तन्किया हो कि के हो?
होइन, अब यो होइन, महानगरपालिकामा आगो दन्किने भन्दा पनि अब मेयर साहब चाहिँ स्वतन्त्र हुनुभयो, अरू वडा अध्यक्षज्यूहरू चाहिँ राजनीतिक एउटा विचारधाराबाट आउनु भएको हो होइन। त्यसै कारणले अब यस्तो छ, वडा अध्यक्षज्यूहरूको नि आफ्नो नगरवासीलाई केही वचनबद्धता, वडावासीलाई वचनबद्धता दिनुभयो होला, हामी जितिसकेपछि यसो गर्छौँ यसो गर्छौँ होइन, उहाँहरूले पनि आफ्नो धारणा राख्नुभयो होला।
हजुर,
हजुर यता हामीलाई यो चाहियो, उहाँ चाहियो, हुन्छ म वडा अध्यक्ष जितेपछि दिन्छु भन्नुभयो होला, गरिदिन्छु भन्नुभयो होला, वचन दिनुभयो होला। अब त्यो वचनभन्दा पनि अब त्यो परिस्थिति नबुझेर वचन दिनुभयो हो होइन। अब अहिले त स्वतन्त्र मेयर हुनुहुन्छ, अब मेयर साहब भनेको प्रमुख हो होइन, वडा सदस्य वडा अध्यक्षज्यू भने अब चाहिँ फेरि उपमेयर भन्दा नि अब चाहिँ अब थर्डमा पर्नुहुन्छ।
हजुर
त्यसै कारणले अब यो कार्यपालिकाको नगर परिषदको बैठक बहिष्कार गर्नु, यो चाहिँ मेयर साहबलाई थ्रेटन दिनु, यो भन्दा पनि महानगरपालिकाको 1 देखि 32 वडाको वडा अध्यक्षज्यू, मेयरज्यू, उपमेयरज्यू सबै मिलेर महानगरपालिका बनाउन चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ।
हजुर, किन बहिष्कार गरियो यो महानगरपालिकाको नगर अधिवेशन, जबकि बजेट पास गर्नुपर्नेछ, यहाँ चाहिँ काठमाडौँ महानगरपालिकालाई चमत्कार गर्नुपर्नेछ, स्वर्ग बनाउनु पर्नेछ। मेयर साहबले त्यत्रो राम्रा राम्रा योजनाहरू ल्याउनु भएको छ, उपमेयर साहबले ल्याउनु भएको छ, तर एकाएक वडा अध्यक्षज्यूहरू बैठक छोडेर उठेर हिँडेपछि त यो अलिक शोभनीय देखिएन नि।
होइन, यो शोभनीय होइन। उहाँको चाहिँ नि जुन चाहिँ नि जनप्रतिनिधि जनताको साझा सम्पत्ति उहाँहरू हो होइन। त्यसरी चाहिँ नगर परिषदको बैठकै बहिष्कार गरेर जानु चाहिँ दुर्भाग्य हो होइन। अब मेयर साहबले ल्याएका कार्ययोजनाहरू त्यो त भोलि चाहिँ राम्रो भने उहाँलाई पनि चाहिँ मलजल हुन्छ नि त होइन। वडा अध्यक्षज्यूको सहमतिमा चाहिँ नि महानगरपालिका बन्यो भन्ने चाहिँ उहाँहरूलाई पनि हुन्छ, त्यहाँ उहाँले पनि जस पाउनुहुन्छ होइन। त्यस कारणले अब मलाई चाहिँ मुख्य लाग्छ अहिले चाहिँ यो न्यु रोडको फुटपाथ बढाउने जुन छ, यो चाहिँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यू प्रमुखज्यूले गर्नुभयो। यो चाहिँ अब नगर प्रहरी बल पनि यसमा साथ र सहयोगमा लाग्यो होइन। स्थानीय बासिन्दाले विरोध गर्नुभयो, पार्किङमा नै विरोध गरेको थियो नि होइन। न्यु रोडमा चाहिँ अब यहाँ चाहिँ घन्टौँ मान्छेको चाहिँ नि दुई पैसा कमाएर खाने मान्छेले मोटरसाइकल राख्दाखेरि चाहिँ एउटा मोटरसाइकलको 10 मिनट राख्यो भने 25 रुपियाँ लिने, 20 रुपियाँ लिने, यो त दोहन भएको थियो नि त, नगरवासीलाई दुःख दिने कार्य भएको थियो। अनि त्यसै कारणले अब यो चाहिँ पार्किङ हटाएपछि यसलाई फुटपाथ मान्छे पब्लिक सबभन्दा ठुलो हो, सवारी साधन त थोरै बाटोमा जान्छ भन्ने चाहिँ अब देश विदेशमा नि हामीले उदाहरण हेर्न सक्छौँ होइन। त्यस कारणले यो अहिलेको जुन नगर परिषदको बैठक चाहिँ बहिष्कार गर्नुको जुन कार्य छ, यो कार्य चाहिँ न्यु रोडको फुटपाथै जस्तो मलाई लाग्छ।
यो फुटपाथले हो।
हजुर, यो एकदम हजुर
आज चाहिँ त्यहाँनिर तपाईँले रगत पसिना बगाएर धुलो नबनी हिलो नबनी रोपेका बिरुवाहरू उखेलेर फालियो होइन, त्यहाँका चाहिँ नि संस्कृति संस्कार झल्किने त्यो तारबारहरू काटेर फालियो भन्ने कुराहरू आएको छ। त्यो कसले काट्यो हामीलाई यकिन थाहा छैन, तर काजी कि पाजी भन्ने कुराहरू पनि आएको छ त्यहाँनिर। तपाईँलाई के लागेको छ यो विषयमा? मेयर साहब चाहिँ ब्राजिल जाँदै गर्दा न्युरोडमा फेरि अर्को लफडा सिर्जना भएको छ। यो काटेर फाल्नु सार्वजनिक जग्गा त्यसरी चाहिँ सार्वजनिक चाहिँ सम्पत्तिहरूमा त्यसरी हनन गर्नु, दोहन गर्नु यो त राम्रो होइन नि।
होइन, महानगरवासीले तिरेका करले निर्माण भएको हो होइन। तपाईँहरूको हाम्रो पनि कर परेको छ, हामी पनि कर्मचारी भएपछि हामीले नि महानगरमा कर तिर्छौँ होइन।
हो,
महानगरपालिकाले तलब हामीलाई दिन्छ, त्यो तलब बापत हाम्रो पनि कर काटिन्छ होइन।
हजुर,
त्यसो भने त्यो तार बार त्यो बिरुवामा हाम्रो पनि पसिना परेको छ, हाम्रो पनि रगत परेको छ। यहाँहरूकै सञ्चार माध्यमबाट देखिरहनु भएको छ, हामी 24 घन्टा खटेका छौँ। जसो हरियाली बनाउनु पर्छ भनेर हामी चाहिँ यो 80 सालमा चाहिँ अब 30-35 हजार बिरुवा चाहिँ हरेक फुट सडक पेटीमा हामीले रोप्यौँ। त्यो चाहिँ महानगरपालिकाको बजेटमा चाहिँ त्यो हरियाली बनाउने भनेर छुट्टै हरियाली आयोजना चाहिँ अहिले आयोजनाको रूपमा राखिएको छ होइन।
हजुर,
त्यो हरियाली आयोजनाले गरेको त्यो बिरुवाहरू छ, जो त्यो बिरुवा चाहिँ निमोट्नु, उखल्नु, भत्काउनु भने चाहिँ त्यो अपराध हो। मलाई चाहिँ जहाँसम्म लाग्छ अपराध हो।
हो,
हामीले त त्यो मेहनत गरेका छौँ, अहिलेसम्म हत्केलामा चाहिँ ठेला अझै छ। किनभने हामीले चाहिँ यो हामी चाहिँ घमण्ड गरेर महानगरपालिका कर्मचारी हामी ठुलो भनेर गरेको छैन नि त। हामी त हिलो पनि सोरेका छौँ, बिरुवा पनि रोपेका छौँ, टिगाड पनि राखेका छौँ होइन, खाल्टो पनि खनेका छौँ, यहाँहरूकै अगाडि गऱ्यौँ हामीले होइन। यहाँले सबै देखिरहनु भएको छ। त्यस कारणले अब जसले गर्नुभयो यो चाहिँ एउटा चाहिँ यो हरियाली बनाउनु लागेको यो बोट बिरुवा चाहिँ यो उखालेर फाल्नु चाहिँ अपराध भयो। जो जस्तो न्यु रोडको बार चाहिँ आज चाहिँ उखालेर फालियो भन्ने हामीले पनि सुन्यौँ होइन, मैले पनि सुनेँ। आज त बिदा हो, सार्वजनिक बिदा, तैपनि हामी चाहिँ पेप्सी कोलादेखि तिनकुनेसम्म र दरबार मार्गसम्म वृक्षारोपण गरेर आएको बिरुवाहरू रोप्यौँ। त्यस कारणले अब यो चाहिँ दुःखदायी घटना हो। मेयर साहब बाहिर जानु अनि न्यु रोडको बिरुवाहरू तहस नहस गर्नु, त्यहाँको चाहिँ त्यो जुन आर्टिकलहरू छ त्यहाँ चाहिँ विभिन्न चित्रकारले चित्रहरू कोर्नु भएको थियो त्यो बारमा, त्यो शोभनीय थियो नि, एउटा न्यु रोडलाई चाहिँ शोभनीय बनाउनु खोज्या हो। त्यस कारणले त्यस्ता चिजहरूलाई चाहिँ हटाउनु भत्काउनु, जो जसले हटाउनु भयो भत्काउनु भयो बिरुवाहरू नोक्सान गर्नुभयो, उहाँले चाहिँ यथाशीघ्र चाँडो महानगरपालिकासँग समन्वय राखेर महानगरपालिकाको प्रमुख बालेन्द्र शाह मेयर साहब, उपमेयर साहब सुनिता डङ्गोलज्यू सबै मिलेर छलफल गरेर यसलाई चाहिँ समस्या समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि निकास दिने हो नि, विकास दिने हो, निकास दिने हो। त्यहाँ चाहिँ भत्काएर फोडेर तोडेर होइन, दादागिरी शैलीमा त्यो चाहिँ सार्वजनिक सम्पत्तिहरू तोडेर त्यो चाहिँ एउटा अपराध हो नि त, त्यो गर्न मिल्छ त।
होइन होइन यो यो यो
तर सम्बन्धित चाहिँ जनप्रतिनिधिले होइन, जनताको म्यान्डेट लिएर आएको व्यक्तिहरूले त्यसो गर्नु मिल्छ?
होइन, जनताले जनताको जुन चाहिँ नि अभिव्यक्ति उहाँहरूले बोकेर आउनु भएको छ नि, कार्यभार बोकेर आउनु भएको छ नि, कार्यभार त उहाँहरूले बोक्नु भएको नि, जनताको यो गरिदिन्छु उहाँ गरिदिन्छु। अनि महानगरपालिका हरियाली आयोजना अथवा समग्र महानगरपालिकाले रोपेका बिरुवाहरू त्यसरी तहस नहस गर्नु चाहिँ राम्रो शोभनीय भएन। तर मेयर साहबसँग उहाँको केही आन्तरिक द्वन्द्व छ, जो कोही होस् होइन, मन मिलेको छैन, मन मुटाव छ भने त्यसलाई बसेर छलफल गर्नु पर्यो होइन। त्यसै मेयर साहबको चाहिँ नि रिस गरेर सिङ्गो महानगरपालिकाको रिस गरेर एउटा चाहिँ रोपेका बिरुवाहरू तहस नगर्ने, बारहरू भत्काउने अब चाहिँ यो अशोभनीय कार्य भयो। त्यस कारणले मैले त एउटा कुरो पनि गरेको थिएँ अहिले बिहान, एउटा कुरो मलाई झस्सो लागेको थियो, सञ्चार माध्यमबाटै थाहा भएको, जस्तो एनजिओबाट चाहिँ हाम्रो सभासदहरूले खाजा खानुभयो, ढोकामा चुक्कु लाएर पनि कुरो आयो होइन। त्यस कारणले अब यस्तो यस्तो घटनाहरू चाहिँ यो विभिन्न राम्रा कुराहरू भने नराम्रा कुराहरू चाहिँ यो चाहिँ बाहिर आउन थाले। त्यस कारणले सबै चाहिँ एकदम सचेत हुने, एकदम अनुशासित मर्यादित भएर देश र महानगरपालिका बनाउन लाग्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
होइन, एनजिओहरूले चाहिँ खाजा सिंहदरबार पुऱ्यायो भन्ने कुराहरू आएको छ। आज जनतामा चाहिँ नि भोकमरी छ होइन, एउटा नुन खान पाएको छैन, तेल खान पाएको छैन।
हजुर,
मेयर साहबले जिउ ध्यान रक्षा गरौँ, जनतालाई रोजगारी दिउँ भन्दाखेरि आज चौतर्फी घेराबन्दीमा पारियो भन्ने कुरा आएको छ। तपाईँहरूलाई कतिको साह्रो गाह्रो छ त्यहाँ काम गर्न? मेयर साहब तपाईँलाई अप्ठ्यारो बनायो हो साँच्चीकै?
होइन हामी त होइन हामी त अब मेयर साहबले घोषणा गर्नुभएको छ होइन। मेयर साहबले के भन्नुहुन्छ, 81मा 2081लाई रोजगार प्रदान गर्ने उहाँले घोषणै गर्नुभयो। त्यही भएर टुँडिखेलमा एक महिनाको तालिम दिनुभयो, कसलाई के के चाहिँ महानगरपालिकाले गर्यो। त्यो मेयर साहबकै कार्ययोजना अनुसार गर्यो, सबै वडा अध्यक्षज्यूको त्यसमा सहमति छ। जसो अब यो चाहिँ एनजिओले दिएको खाजा मिष्टान्न भोजन, जनप्रतिनिधिहरू चाहिँ सभासद माननीयहरू भने त जनताको चाहिँ नि समस्या समाधान गर्ने, अब चाहिँ भएका विकास निर्माण कार्यहरूलाई चाहिँ तदारुकता यो चाहिँ सबै गर्नुपर्ने हो।
हो,
त्यसै कारणले अब यो चाहिँ मिष्टान्न भोजन छेस्किन लाएर होइन चाहिँ ढोका बन्द गरेर मिष्टान्न भोजन ग्रहण गर्नु चाहिँ यो राम्रो होइन, राम्रो नेपाली जनताको बिचमा चाहिँ राम्रो सन्देश गएन। त्यस कारणले जो सभासदहरू हुनुहुन्छ उहाँले चाहिँ इमान्दारीपूर्वक गरिदिनु पर्यो, एजेन्डाहरू चाहिँ संविधान सभाको बैठकमा राखिदिनु पर्यो होइन। त्यस कारणले जे जे विधेयकहरू छ त्यो विधेयकहरू छिटो छिटो पास गरिदिनु पर्यो। राजस्व सङ्कलन गरेर बेरोजगारीको सङ्ख्या यहाँ बढिरहेको छ। राज्य सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, यो तिनै सरकार मिलेर यसलाई समस्या समाधान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी त स्थानीय निकायको कर्मचारी हौँ, हामी त 24 घन्टा मेयर साहबले बोलाउनु भयो, अहिले बोलाउनु भयो भने म जान तयार छु। किनभने होइन 12 बजे, 1 बजे, 2 बजे हामी चाहिँ महानगरपालिका बन्छ, महानगरपालिका सफा र सुन्दर हुन्छ, महानगरपालिका ग्रिन सिटी हुन्छ भन्ने त गर्नु पऱ्यो नि त।
12 बजी, रातको 12 बजी जानुहुन्छ तपाईँ?
हामी त चाहिँ किनभने केही गरेर जानुपर्छ भन्ने सोच भएको मान्छे हो हामी चाहिँ कर्मचारी त्यसमा पर्छौँ। त्यस कारणले अब महानगरपालिकाले हामीलाई मूल्याङ्कन गरेन, हामी निरुत्साही भएका छैनौँ होइन। हामी चाहिँ जहिले हामीले 51 सालमा जागिर खान प्रवेश गऱ्यौँ, 51 सालदेखि आज 79, 80, 81 सालसम्म आज चाहिँ जेठको 3 गते हो, आजको मितिसम्म हामी तल्लीन भएर महानगरपालिका इमान्दारी काम गरेका छौँ। अब पनि इमान्दारी पूर्वक काम गर्नुपर्छ। जो चाहिँ महानगरपालिकामा अहिले चाहिँ यो नेतृत्व लिनु भएको छ 84मा नि यही नेतृत्व आओस् र यसलाई चाहिँ यो महानगरपालिकालाई चाहिँ सुन्दर सफा होइन हरियाली गरोस् भन्ने मेरो चाहिँ चाहना छ। यो मेरो व्यक्तिगत धारणा है।
होइन, कर्मचारीहरूलाई के छ त पेलान छ अहिले?
फेरि
मेयर साहबहरू आइसकेपछि साह्रो गाह्रो छ तपाईँहरूलाई काम गर्न कतिको सहज छ?
पेलान भन्दा नि अब यस्तो होइन, हामीलाई साह्रो गाह्रो छैन होइन।
ठ्याक्कै छातीमा हात राखेर।
हामी छातीमा, म चाहिँ छातीमा हात राखेको हुन्छु व्यक्तिगत रूपमा होइन। केही गर्नुपर्छ भन्ने कर्मचारीलाई साह्रो गाह्रो छैन होइन। यो महानगरपालिकामा दशौँदेखि चलिआएको चलन हो। अब अहिले हामीलाई पेल्यो भनेर भन्ने कर्मचारीलाई साह्रो गाह्रो होला। हामी त 2051 सालदेखि नै काम गर्दै आयो र त्यस्तो चाहिँ साह्रो गाह्रोको हामीले महसुस पनि गरेका छैनौँ। हामी 24 घन्टा खट्नु पनि तयार छौँ
तर कमाउ धन्दा त बन्द भएको छ भन्छ नि त त्यहाँ।
होइन। कमाउनु त हेर्नुहोस् लाने कसले हो र भने होइन, जस्तो महानगरपालिकामा कसैले कमाउ धन्दा गर्नुभएको छ भने त्यो त नाम उहाँको चाहिँ बाहिर आयो, इज्जत गयो, सामाजिक प्रतिष्ठा गयो, पारिवारिक प्रतिष्ठा गयो। अब कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ भने राजनीतिक प्रतिष्ठा गयो होइन। कुनै यो सामाजिक क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ यो अफिसभन्दा बेगर भने सामाजिक क्षेत्रमै आफ्नो प्रतिष्ठा गयो। पैसा र चाहिँ पैसा मात्रै ठुलो होइन, इज्जत पनि ठुलो हो। तर पैसा ठुलो होइन भन्दा नि जान परिवार अब होइन पाल्नुपर्छ, पैसा पनि ठुलो हो। एउटा कुरो पैसा आवश्यकभन्दा बढी कमाउनु खोज्यो, अपेक्षा गर्यो भने त्यो चाहिँ राम्रो कार्य होइन।
होइन, आज चाहिँ उच्च पदस्थ अधिकारीहरूलाई पनि ताला लाएर खेद्नुपर्ने सिर्जना भयो नि त अवस्था महानगरपालिकामा।
होइन, त्यो त अब प्रशासनले हेर्नुपर्ने हो। अहिले नयाँ युवा कार्यकारी सर आउनु भएको छ, प्रमुख प्रशासकहरू प्रदीप परियारज्यू होइन, उहाँ चाहिँ स्वच्छ छविको हुनुहुन्छ, मेयर साहब स्वच्छ छविको हुनुहुन्छ होइन, अनि उपमेयर साहब स्वच्छ छविको हुनुहुन्छ, समग्र वडा अध्यक्षज्यू पनि स्वच्छ छविको हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
भनेपछि भ्रष्टाचार अहिले शून्य महानगरपालिका,
अहिले महानगरपालिकामा त्यस्तो भ्रष्टाचार भनेर 79भन्दा अगाडिको चाहिँ महानगर र अहिले 79भन्दा पछाडिको महानगरमा आकाश जमिनको फरक छ।
1 रुपियाँ कसैले कहीँ।
1 रुपियाँ, अब 1 रुपियाँ 2 रुपियाँ भन्ने त कुरो भएन होइन। देखावटी रूपमा महानगरपालिकाले नगरवासीले तिरेको कर चाहिँ अपचलन भएको छैन भन्ने हामीले महसुस गरेका छौँ होइन।
हजुर
त्यही हो। अब महानगरपालिकामा चाहिँ पहिला पहिला चाहिँ महानगरपालिकामा यो चाहिँ महानगरपालिका दोस्रो भन्सार हो भन्नुहुन्थ्यो महानगरवासीले होइन, हामीले पनि सुनेका हौँ। कहाँ चाहिँ दोस्रो भन्सार रहेछ, हामी त जस्ताको तस्तै छौँ।
होइन, पहिला पहिलाका हाकिम मर्का होइन, 7वटा घर 5वटा चाहिँ बिल्डिङ होइन, कति रोपनी जग्गा भन्ने पनि सुनेका छौँ हामीले।
हजुर, अब होइन, त्यो अब प्राय पैतृक सम्पत्ति पुर्खौली सम्पत्तिले जोड्नु भयो होला होइन।
हो
अब महानगरपालिकामै त्यो अब उहाँहरूको व्यक्तिगत कुरा हो होइन, मैले सम्मान गर्नुपर्ने हाकिमहरूको अब मैले व्यक्तिगत रूपमा भन्नु मिल्दैन होइन। त्यस कारणले उहाँहरू इमान्दारी काम गर्नुभएको छ भन्ने हामीलाई चाहिँ महसुस भएको छ होइन। उहाँले चाहिँ गर्नुभयो होला भन्ने हामीले अपेक्षा गर्ने त हो नि।
होइन, जनताको पैसा कतै पनि दुरुपयोग नहोस् होइन, जनताको पसिना
महानगरपालिका जनताको पैसाले व्यवसायीले तिरेका कर, महानगरवासीले तिरेका कर, सबै जनताले तिरेका महानगरवासीले तिरेको कर चाहिँ सही ठाउँमा सदुपयोग हो र काठमाडौँ महानगरपालिका बनोस् भन्ने महानगरपालिकाका मेयर साहब र उपमेयर साहब सम्पूर्ण वडा अध्यक्ष वडा सदस्यज्यूहरूको अपेक्षा होला, अपेक्षा पनि छ। त्यही अनुसार सबै प्रशासनिक कर्मचारी प्राविधिक कर्मचारीले त्यही अनुसारको लगनशील भएर काम गरिदिनु पर्यो। यो महानगरपालिका बन्नलाई धेरै बेर लाग्दैन, धेरै वर्ष लाग्दैन।
होइन। अब न्यु रोडतिर जाउँ, न्यु रोडमा नो भेहिकल जोन लागू गर्ने होइन भन्ने अवधारणाहरू आएको छ, फुटपाथ बढाउनुपर्छ भन्ने कुराहरू आएको छ।
हजुर हजुर,
तपाईँ त त्यही क्षेत्रमा वर्षौँसम्म काम गर्नुभयो, जनताको सेवा गर्नुभयो, त्यहाँ फुटपाथ ठुलो चौडा बनाउनु आवश्यक हो त त्यहाँनिर?
आवश्यक भएर नै महानगरपालिकाले यो कदम चाल्यो नि त। आवश्यकमा अब जस्तो अब अहिले महानगर अहिले चाहिँ न्यु रोड क्षेत्रमा न्यु रोड गेटदेखि खिचा पोखरीसम्म अहिले चाहिँ 1000जना मान्छे, 2000जना मान्छे, लाखजना मान्छे, लाखौँजना मान्छेहरू चाहिँ त्यो प्रमुख व्यापारिक केन्द्र भए हुनाले एउटा चाहिँ बसन्तपुर दरबार भन्ने एउटा विश्व सम्पदा सूचीमा सूचीकृत पनि एउटा ठाउँ हो, हाम्रो ऐतिहासिक महत्त्वपूर्ण ठाउँ हो। त्यस कारण त्यसलाई संरक्षण गर्नु महानगरपालिकाको दायित्व हो। त्यसलाई चाहिँ अब सवारी साधन निषेध गर्नु महानगरपालिकाको दायित्व पनि हो। त्यो राज्यको दायित्व हो। राज्यले सङ्घीय सरकारले गर्नुपर्ने महानगरपालिका स्थानीय सरकारले गरिरहेछ। यसमा चाहिँ कसैले टाउको दुख्नुपर्ने कुरो त छैन। त्यहाँ त ऐतिहासिक धरोहर छ नि त। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतविक्षत भएको अहिले महानगरपालिका र सङ्घीय सरकारको समन्वयमा पुनर्निर्माण भइसकेको छ। त्यस कारणले यस्ता ऐतिहासिक वस्तुहरू त हाम्रा भावी पुस्ताहरूले पनि देख्न पाउनु पऱ्यो नि त होइन। अहिले चाहिँ हामी चाहिँ मोज मस्ती गरेर त्यहाँ चाहिँ सवारी साधन कुदाएर त्यहाँ भएका ढुङ्गाहरू उकाएर त्यसलाई चाहिँ बिगारेर त्यो त राम्रो भएन। त्यस कारण महानगर अहिले राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू पनि त हिँडेर जानुभयो नि त। महेन्द्र शालिगदेखि हिँडेर उहाँ चाहिँ नि कुमारीको दर्शन गर्ने त आखिर सम्माननीय राष्ट्रपति नि सानो त हुनु भएन होइन। त्यसै कारणले यो राज्यको सम्पत्ति सरकार प्रमुखदेखि लिएर देश प्रमुखसम्म, राज्य प्रमुखसम्मले चाहिँ सबैले चाहिँ यसलाई साथ र सहयोग दिनु पर्यो। र फुटपाथको यहाँले कुरा गर्नुभयो, यो फुटपाथ त महानगरपालिकाले सबै अध्ययन र अनुसन्धान गरेर गरे।
होइन, त्यहाँ चाहिँ नि वडा अध्यक्षले अलरेडी चाहिँ नि साइन गरेर समर्थन गरेर गर्नुभयो, पछिल्लो समय हलो मात्रै अड्कायो भन्ने कुरा आयो।
अब होइन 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 22 नम्बरको वडा अध्यक्षज्यूसँग मेरो प्रत्यक्ष कुरा त भएको छैन होइन।
हो,
उहाँ पनि बुद्धिजीवी नै हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन।
डबल डिग्री पढेको
डबल डिग्री गर्नुभएको हो, उहाँ चाहिँ पढे लेखे पढेर मात्रै हुँदो रहेछ भन्ने कुरो चाहिँ वडा आदरणीय सम्मानित हो, तर विकास विरोधी हुनु भएन नि त।
होइन, आदरणीय मान्छे हो, उहाँलाई हामी मान्छौँ,
भोलि त त्यही जनताको सामु चाहिँ उहाँ बस्नुपर्छ। भोलि 84मा फेरि वडा अध्यक्ष हुनुपर्ला, तेस्रो कार्यकाल हुनुपर्ला, मेयर हुनुपर्ला होइन।
मेयर हुनु पर्ला, मेयर हुनु पर्ला।
महानगरपालिकाको मेयर चाहिँ महानगरपालिका चाहिँ नि हाँक्ने मेयर हुनुपर्ला होइन। त्यस कारणले यो विकास विरोधी चाहिँ हुनु भएन।
विकास विरोधी हुनु भनेकै महानगरपालिकाको कार्ययोजना चाहिँ नीति तथा कार्यक्रमको विरोध गर्नु हो। त्यसै कारणले वडाध्यक्षज्यू, म त एउटा सामान्य कर्मचारी हो हेर्नुहोस्, त्यस कारणले मैले चाहिँ देखेको फुटपाथ महानगरपालिकाको न्यु रोडमा चाहिँ बढाउनुपर्छ, त्यहाँ चाहिँ नगरवासीलाई स्वतन्त्र रूपमा आवत जावत गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
होइन, त्यहाँ चाहिँ जनताहरूले लेखा दिएका छौँ नि त, जनताहरूले चाहिँ भनेको दिए सुनेका छौँ हामीले, बरु कालले छोड्ला तर बालीले छोड्दैन। त्यहाँ न्यु रोडमा जसरी पनि फुटपाथ बनेरै छाड्छ।
होइन, न्यु रोडमा त छोड्नै हुँदैन, म पनि भन्छु नि, त्यहाँ त दुई चारजना भरौटेहरू अब ठुल्ठुलो पाखुरा भएकाले त्यो सवारी साधन पार्किङ गरेर करोडौँ रुपियाँ कमाएको थिए, कुम्ल्याएको थिए, त्यही भएर विरोध भएको त हो नि। नत्र चाहिँ नि अब उहाँ चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीको मान्छेहरूले त्यहाँ चाहिँ पार्किङ गरेर 30 रुपियाँ उठाउँछ भन्ने त थाहा छैन नि त। थाहा छ त त्यहाँ?
थाहा छैन।
थाहा छैन। कर्णालीमा चाहिँ नि 13वटा चाहिँ नि खच्चडहरू मरे होइन, त्यो चाहिँ राज्यले चाहिँ ध्यान दिएर त्यहाँ पक्की पुल भयो भने त्यो जनावर मर्दैन थियो नि त, झुन्डिनु पर्दैन थियो नि त, त्यसलाई उद्धार गर्ने पनि गाह्रो हुँदैन थियो नि। त्यसै कारणले विकास गर्दाखेरि कहाँ कुन चाहिँ विकास आवश्यकता छ भनेर महानगरपालिका गर्ने हो नि त, स्थानीय सरकार मार्फत हो नि त। यहाँ सडक डिभिजन कार्यालय काठमाडौँको अधिकारको कुरो होइन नि त, त्यो त सङ्घीय र प्रदेशले चाहिँ नि अधिकार प्रत्यार्जन नगरेर न्यु रोड सडक विभागको भयो नि। कहाँ लेखेको छ त सडक विभाग चाहिँ सडक विभाग न्यु रोडको हो भनेर जुद्ध शालिग चाहिँ सडक विभाग भनेर लेखाएको छ त छैन। त्यहाँ स्थानीय सरकारले हेर्ने हो, स्थानीय सरकारले विकास निर्माण गर्दाखेरि सङ्घीय सरकारले चाहिँ विरोध गर्नुपर्ने कार्य छैन। त्यो सडक विभागमा यहाँ चाहिँ विभिन्न खाल्टाखुल्टीहरू छन्, त्यो पुर्या भएन, त्यहाँ 100जना कर्मचारी लगेर त्यो खाल्टो पुर्नै पर्दैन नि।
होइन, त्यहाँ दादागिरी शैलीमा पुरै
दादागिरी सगरमा पुरै डन पारामा त्यस्तो गर्नै पर्दैन नि। सङ्घीय सरकार स्थानीय सरकार चाहिँ कहाँ जापानबाट आयो र चाइनाबाट ल्यायो र? यहीँको जनप्रतिनिधि होइन बालेन्द्र शाह भने चाइनाको मेयर त होइन नि त, महानगरपालिका काठमाडौँ महानगरपालिका मेयर हो। सुन त, जनताले जिताएको त्यत्रो अत्याधिक बहुमतले जिताएको त मेयर हो नि त।
जनताले जिताएको मेयर हो, त्यो बुथ कब्जा गरेर आएको त होइन।
अनि होइन नि, कसैले कुनै कुनै सालमा चाहिँ 48-50 सालमा त बुथ कब्जा हुन्थ्यो अरे, मतपत्रै मतपेटिका चाहिँ जफत हुन्थ्यो अरे हामीले सुने हो। त्यसै काठमाडौँमा त भएन, दुर्गम गाउँमा भयो नि त। माओवादीको द्वन्द्वकालमा कति चाहिँ मतपेटिकाहरू के के भयो अरे हामीले पनि सुने हो।
हो,
त्यस कारण यो चाहिँ डन पाराले यो चाहिँ नि उग्र पाराले विकास निर्माण हुँदैन, समेत त पाखा हुँदैन।
कसैले काखा कसैले पाखा नहोस्।
सडक विभागले सङ्घीय सरकारले पनि त्यसो समन्वय गर्नु पऱ्यो नि त। महानगरपालिकाले फुटपाथ बनाउँदाखेरि जनतालाई सहजीकरण हुन्छ भने त सङ्घीय सरकारले चाहिँ यो चाहिँ एउटा कुरा चाहिँ मलाई के लागेको छ भने नेकपा एमालेका चाहिँ अध्यक्षज्यू होइन, यो देशका पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले महानगरपालिकाको एउटा जनताले जनप्रतिनिधिको रूपमा चुनेको एउटा पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले ए चाहिँ फलानु यो तिलानु भनेर यो चाहिँ राम्रो शोभनीय भएन।
होइन, एउटा चाहिँ नि भैँसीको जिउमा बसेको झिँगा
त्यसो होइन, उहाँको चाहिँ त्यो उखान टुक्काले चल्या जिन्दगी हो होइन। त्यस कारणले उखान टुक्का भन्दा नि स्थानीय सरकार महानगरपालिकाले के गर्न लाग्यो, आफ्नो चाहिँ मन्त्रालयमा अहिले आफ्नो मन्त्री हुनुहुन्छ, आफ्नो पार्टीको मन्त्री हुनुहुन्छ, उहाँलाई बोलाएर चाहिँ मेयर साहब र उहाँसँग छलफल गराउन सक्नुहुन्थ्यो होइन। उहाँ जान सक्न उहाँको प्रतिनिधिहरू आउनुहुन्थ्यो, हजारौँ प्रतिनिधि लाखौँ प्रतिनिधि उहाँका छन्, पछि लाग्ने धेरै छन्। सम्माननीय चाहिँ अब नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीज्यूको होइन। त्यस कारणले यो चाहिँ मेयर साहबले डोमिनेट गरेर उहाँलाई चाहिँ बायस गरेर राज्य सञ्चालन हुँदैन
होइन, झिँगाको उपमा दिनुभएको छ नि त, झिँगै हो त बालेन्द्र शाह,
होइन। उहाँले उहाँ त होइन, उहाँले त जुनसुकै होइन सार्वजनिक कार्यक्रममा खड्गप्रसाद ओलीले उखान टुक्का गरेर मान्छेलाई हँसाउने, उहाँलाई चाहिँ आफूतिर आकर्षित गर्ने उहाँको स्वभाव हो।
भुसुनै हो त,
त्यस कारणले उहाँले झिँगा भनेर, लामखुट्टे भनेर, भुसुना भनेर मेयर साहब डराउनेवाला हुनुहुन्न। त्यस कारणले न्यु रोड फुटपाथ बन्छ, यो तपाईँ ढुक्क हुनुहोस्। महानगरपालिकाले आज गरेन भोलि गर्दैन होला, तर पर्सि चाहिँ अवश्य महानगरपालिकाले न्यु रोड फुटपाथ बनाएर त्यहाँ चाहिँ ग्रिनरी गरेर हरियाली प्रवर्धन गरेर नगरवासीलाई स्वतन्त्र रूपमा 5 लाख मान्छेहरू आउनु भने धक्का नलागिकन सहजतापूर्ण हिँडडुल गर्ने अधिकारको संरक्षण महानगरपालिका गर्छ। त्यो कुरो यहाँहरू ढुक्क हुनुहोस्, यहाँ लेखेर राख्नुहोस्।
लेखेर राखेको भने बालेन्द्र शाह
तर महानगर बालेन्द्र शाह 84मा पनि चुनाव जित्नुहुन्छ, उहाँले बाँकी रहेका थाती रहेका कार्ययोजना फेरि पुरा गर्नुहुन्छ। यो चाहिँ नि जुन भूमाफियाहरू हुनुहुन्छ, सार्वजनिक जग्गाहरू कब्जा गर्ने, मठ मन्दिरका पार्टी पौवाहरू कब्जा गर्ने, नदी र खोलाका चाहिँ सम्पत्तिहरू दोहन गर्ने र यो सुकुम्बासी होइन हुकुमबासीको रूपमा स्थापित हुनुहुन्छ, उहाँहरू पनि छानबिन हुन्छ, उहाँहरूलाई नि विस्थापित गर्नुहुन्छ। यो धोबी खोला, बागमती, विष्णुमती जो जो काठमाडौँ उपत्यका महत्त्वपूर्ण खोलाहरू, नदी र खोलाहरू छन्, ती सबै हरियाली हुन्छन्, ती सुन्दर हुन्छन्, सफा हुन्छन्। हामी लागिरहेछौँ, हामी पनि अहिले बागमती खोलामा काम गरिरहेछौँ होइन। बागमती खोला पहिलाको तुलनामा अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँको सञ्चार माध्यमबाट हेरिराख्नु भएको छ। हामी जहाँ जहाँ कार्य गर्छौँ यहाँहरू पनि पुग्नु भएको छ, यहाँहरूलाई हामीभन्दा बढी अनुभव छ। त्यस कारणले यहाँको चाहिँ सञ्चार माध्यमबाट महानगरपालिकाको जति पनि सार्वजनिक सम्पत्ति, यो न्युरोडको फुटपाथ, बागमती, विष्णुमती, रुद्रमती, यी सबै कुराहरू चाहिँ एकदम सुन्दर र सफा हुन्छ। यसमा ढुक्क हुनुहोस्। अब महानगरपालिकाको कार्ययोजना छ, तपाईँहरूलाई थाहा छ।
भनेपछि मेयर साहबको यो सुन्दर सपनामा उपमेयर साहबले पनि हातमा हात काँधमा काँध दिएर पहल गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर, होइन, उपमेयर साहबले एकदम 100मा 100% नै सहयोग गर्नुभएको छ। अनि उहाँ पनि युवा हो नि त, भोलि चाहिँ केही बनाउला भन्ने उहाँको पनि अपेक्षा होला होइन। भोलि मेयरमा उहाँ पनि उठ्न सक्नुहुन्छ, उहाँको अधिकारको कुरा हो, उम्मेदवारी दिनु उहाँको अधिकारको कुरा हो। अब मैले यता कता सुने उहाँले पनि चाहिँ पार्टीको यो चाहिँ बागमती अञ्चलको चाहिँ अधिवेशनमा भाग लिनु भएन, उहाँलाई निमन्त्रणा थियो। उहाँले कतिसम्म चाहिँ आनन्द भएर भन्नुभयो भने धेरै पोस्ट लिएर पद लिएर मात्रै हुँदैन, त्यसलाई चाहिँ सञ्चालन गर्न, त्यसलाई चाहिँ काम गर्न, परिणाममुखी काम गर्न त्यो एउटा मात्रै पोस्ट भयो, एउटा मात्रै पद भयो भने पुग्छ क्या। जस्तो म बागमती प्रदेशको चाहिँ अध्यक्ष भएँ, अधिवेशनबाट चुन्ने, म महानगरपालिकाको उपमेयर भएर काम गर्ने कि बागमती प्रदेशको उपाध्यक्ष अध्यक्ष भएर काम गर्ने? अब धेरै पद लिएपछि त त्यो प्रेसर हुन्छ, काम कुनै पनि हुँदैन। त्यस कारणले उपमेयर साहबले जुन निर्णय गर्नुभयो एकदम सराहनीय निर्णय गर्नुभएको छ होइन। त्यस कारणले उहाँ युवा भए हुनाले, अब मेयर साहब पनि त्यस्तै भए हुनाले जोस र जाँगर ऊर्जा छ, त्यस कारणले केही हुन्छ हामीले अपेक्षा गरेको छौँ। म नि अब बुढा नीलकण्ठ नगरवासीको हिसाबले, अब भन्यो एउटा कर्मचारीको हिसाबले चाहिँ यहाँको सञ्चार माध्यमबाट न्यु रोड चाहिँ फेरि पनि म दोहोऱ्याउँछु, न्यु रोड फेरि फुटपाथ बन्छ, यो ढुक्क भएर बस्नुहोस्। अब आज बनेन, भोलि बनेन, पर्सि बनेन, तर कुनै न कुनै दिन महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू र उपमेयर सुनिता डङ्गलज्यू, वडा अध्यक्षज्यू सबैजना चाहिँ भोलि सहमति भएर न्यु रोडको फुटपाथ बन्छ र महानगर स्वतन्त्र रूपमा महानगरवासी हिँड्न पाउनुहुन्छ। त्यतिमा चाहिँ ढुक्क हुनुहोस्।
अन्तिममा जाँदै मेयर बालेन्द्र शाहज्यूलाई तपाईँले कसरी चिन्नुहुन्छ, कसरी लिनुभयो?
हजुर, होइन, मैले त प्रत्यक्ष रूपमा त मैले भेटेको छैन होइन। उहाँको निर्देशन, उहाँको कार्ययोजना अनुसार हामी कर्मचारी सबै चलेका छौँ। अब मेरो हाकिमहरूले भेट्नुभयो होला होइन, कहीँ चाहिँ आकल झुकल उहाँ त्यति बाहिर निस्किने मान्छे होइन, तपाईँलाई यहाँहरूलाई थाहा छ होइन। उहाँ लन्चरमा बस्नुहुन्छ। अब उहाँका हामी चाहिँ उहाँको चाहिँ जुन बस्ने स्थान छ, भवन छ, त्यहाँ क्वार्टर छ, त्यो क्वार्टरमा जाँदा नि उहाँलाई हामी देख्दैनौँ होइन। त्यस कारणले उहाँ सधैँ महानगरपालिका कसरी बनाउने भनेर सोचमा मग्न हुनुहुन्छ।
भनेपछि दिनरात काम।
हामीले गएर नमस्ते गरेर चाकरी गर्नुभन्दा पनि उहाँले महानगरपालिका बनाउने कार्ययोजना बनाइराख्नु भएको छ। हामी गएर नमस्ते गर्दैमा चाहिँ ठुलो हुने होइन।